सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो च्यानलमा स्वागत छ। सदा झैँ हामी पुनः समसामयिक र राजनैतिक विषयमा भलाकुसारी गर्नको निम्ति उपस्थित भएका छौँ र विशेष गरी आज तपाईँहरूले हाम्रो टिभी स्क्रिनमा देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ भर्खरै सम्पन्न स्थानीय तह निर्वाचन 2079 मा वडा नम्बर मेचिनगरको वडा नम्बर 2 बाट महिला सदस्यमा उम्मेदवारी दिनुहुने उरमनी धिमाल ज्यू हुनुहुन्छ र आफ्नो घर गृहस्थी जीवनलाई सम्हाल्दै भर्खरै उहाँ पनि राजनीतिक यात्रामा होमिनु भएको छ। राजनीतिक क्षेत्रबाट पनि समाजको केही सेवा गर्न सकिन्छ भन्ने हेतुले उहाँले चाहिँ राजनीतिक यात्रालाई पनि सुरु गर्नुभएको छ। आउनुहोस्, उहाँको चाहिँ व्यक्तिगत जीवन लगायतका उहाँसँग सम्बन्धित विषयमा चाहिँ भलाकुसारी गरौँ। स्वागत छ यहाँलाई।
जय मङ्गल, धन्यवाद।
हुन्छ, आरामै हुनुहुन्छ?
दिदीलाई आरामै।
अनि आजभोलि के कसरी समयहरू बिताउँदै हुनुहुन्छ?
घरको काम यताउता गर्दै अब टालटुल गर्दै बिताइरहेको छ।
ए हजुर, अब तपाईँ चाहिँ अब घर गृहस्थी सम्हालेर होइन, एकजना अब नारी हुनुहुन्छ, सँगसँगै अब राजनीतिक यात्रालाई पनि अघि बढाउनु भइसकेको छ होइन। यो भर्खरै सम्पन्न स्थानीय तह सदस्य निर्वाचनमा चाहिँ तपाईँले होइन यो जुन आफ्नो मत प्राप्त गर्नुभएको छ होइन, आफ्नो मत तपाईँकै मुखबाट सुनौँ न त, कति मत प्राप्त गर्नुभयो?
2 नम्बर वार्डमा यसो भोट माग्दै डुल्दै हिँडेर जतिले मलाई माया गर्नुभयो बा आमा दिदीबहिनीहरू 332 मत म प्राप्त गरेँ। यिनीमै खुसी छु म। अब अग्लो साल फेरि आयो भने यसो कोसिस गर्नेछु। हाम्रो यो हार होइन जित हो, जित्नुपर्छ भनेर मलाई लाग्छ।
हजुर।
अब हार मानेर हुँदैन, अब सुरु सुरुमा त हार जित त भइहाल्छ, जित्ने चाहिँ कोसिस गर्नुपर्छ भन्ने म छु।
ए भनेपछि 332 मत प्राप्त गर्नुभएको छ होइन।
हजुर
यहाँ 332 जनाको चाहिँ एक किसिमको चाहिँ विश्वासको पात्र बनिसक्नु भएको छ तपाईँ होइन।
हजुर।
आफ्नो मतप्रति चाहिँ भनेपछि तपाईँ एकदमै सन्तुष्ट देखिन्छ।
अब सन्तुष्टि हुनु पर्यो नि, अब सन्तुष्टि नभएर त अब उयो गुनासो मान्नु नि भएन।
अबको आउने दिनहरूमा पनि पक्कै पनि तपाईँले अब एउटा उम्मेदवारी दिनु नै हुनेछ होला होइन।
हजुर।
आगामी दिनहरूमा चाहिँ कसरी अब अगाडि बढ्छु भन्ने चाहिँ कस्तो खालको चाहिँ अब तपाईँलाई सोच बनाउनु भएको छ?
अगाडि दिनमा फेरि मिहिनेत गर्छु, जनताहरूको मन जित्छु। जनताहरूको मन जितेपछि दाजुभाइहरूको बाबाआमाको मन जितेपछि यसो सफल हुनु पाइन्छ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि तपाईँ होइन यो मत परिणाम जति नै जे जति हात लागे पनि तपाईँ चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ होइन त?
हजुर, सन्तुष्टि हो।
हजुर, अनि यो थोरै आफ्नो के अनुभवहरू, तिता मिठा अनुभवहरू केही चुनावको क्रममा चाहिँ अब निर्वाचनको क्रममा पक्कै पनि तपाईँहरू जनताको घर आँगनमा त पुग्नुभयो होइन, अनि जनताले चाहिँ कस्तो कुरा गर्थे नि तपाईँहरूलाई?
हजुर। भोट माग्न जाँदा चाहिँ सबै साथीभाइहरू यो मङ्गल जनताहरूले चाहिँ बाआमाले भन्नुहुन्थ्यो, यो मङ्गललाई जिताउनुपर्छ, यो मङ्गलले जित्नैपर्छ भन्ने चाहिँ कोही चाहिँ धारणा लिनुहुन्थ्यो। तर कोही चाहिँ यो मङ्गल जितेर पनि के गर्ने हो भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो।
हजुर।
अरू आमा बाउहरू चाहिँ जित्नुपर्छ है, अहिलेको युवाहरूलाई जिताउनुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
ए भनेपछि जनताहरूको चाहिँ कसैको चाहिँ हौसला पनि पाउनुभयो होइन, कतिले चाहिँ अब साथ दिने, तपाईँहरूलाई जिताउने भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर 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 भन्नुहुन्थ्यो।
अब कतिबाट चाहिँ तपाईँहरूलाई चाहिँ एक किसिमको चाहिँ नकारात्मक टिप्पणी पनि आएछ होइन, उहाँहरूलाई चाहिँ कस्तो के भनेर जवाफ दिनुहुन्थ्यो नि तपाईँहरू चाहिँ?
हजुर। तर धेरै कुनै कुनै चाहिँ साथीभाइहरूले चाहिँ भन्नुहुन्थ्यो, यो मङ्गलले जितेर पनि के गर्छ र, अगाडि के गर्छ भन्ने चाहिँ कुरा चाहिँ राख्नुभएको थियो धेरै जसले चाहिँ।
ए धेरै जसोले होइन। अनि तपाईँ एउटा उम्मेदवारी दिनुहुने होइन, अब महिला सदस्यको रूपमा उम्मेदवारी दिनुभयो, तपाईँलाई चाहिँ यदि तपाईँले चाहिँ जनताको अब विश्वास अझै जितेर होइन मत परिणाम तपाईँको हातमा परेको थियो भने, तपाईँले जित्नु भएको थियो भने चाहिँ तपाईँले चाहिँ के गर्ने विचार थियो? तपाईँले जनताको लागि चाहिँ के गर्ने विचार थियो तपाईँको?
जनताको लागि चाहिँ म एउटा काम यसो काम गर्थेँ, अब उनीहरूको यसो भलाइ होस्, उनीहरूलाई सुविस्ता होस् भन्ने चाहिँ म चाहन्छु।
ए
जिताउनु चाहिँ पर्थ्यो नि त, जिताएन कसरी उनीहरूको चाहिँ उयो हुन्थ्यो त अनि।
हजुर, अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो भर्खरै सम्पन्न भएको स्थानीय तह निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ चुनाव चिन्ह कुखुराको भाले लिएर उम्मेदवारी दिनुभयो होइन। यस क्रममा चाहिँ अब तपाईँले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चाहिँ सुन्ने अवसर चाहिँ कहिलेबाट पाउनुभएको हो?
हुन त म 55-56 सालमा यहीँ आएको हो पहिला श्रीमान हो।
हजुर हजुर
त्यतिखेरसम्म म त सुनेको, तर यस्तोमा चाहिँ हिँडेको थिएन, डुलेको थिएन। अहिले चाहिँ यो महिला सदस्यमा उठेर चाहिँ यसो हिँडे डुले धेरै महसुस भयो।
हजुर।
यसरी हिँड्दा यतिको कुरा जानिन्छ भनेर चाहिँ मलाई लाग्छ।
ए, भनेपछि तपाईँ चाहिँ जब बिहे गरेर चाहिँ श्रीमानको घरमा आउनुभयो त्यहाँदेखि चाहिँ तपाईँले सुन्ने अवसर पाउनुभएको हो।
हजुर, सुनेको पनि बुझेको पनि, तर म यसरी हिँडेको चाहिँ थिइनँ।
ए, अनि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो यो मङ्गोलको कुराहरू, मङ्गोलको विषयहरू चाहिँ? अब गाउँ समाजमा त धेरै नकारात्मक टिप्पणीहरू पनि आउँछ होइन, मङ्गोल भनेको चाहिँ खालि अब बाहुन छेत्रीलाई गाली गर्ने भन्छ, विभिन्न त्यस्तो खालको चाहिँ आरोप प्रत्यारोपहरू लागिरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
हजुर, म त मङ्गलको बारेमा यो बाहुन छेत्रीलाई गाली गरेको के गरेको त्यो चाहिँ साह्रै राम्रो लाग्छ। बाहुन छेत्रीलाई चाहिँ गाली गर्नु चाहिँ पर्ने हो नि त। उनीहरूले हामीलाई धेरै थिचोमिचो गरेर हामी तल चाहिँ उयो गरिरहेछौँ, तल खुसी उयो भइरहेको, तल स्तरमा पुगिरहेछौँ। उनीहरूले गरेर हाम्रो रीतिरिवाज उयो भएको छ है, उयो भएको छ। हामीलाई चाहिँ अलिक अगाडि बढौँ भनेर हामीलाई लाग्छ यो मङ्गल पार्टीमा उयो गरेर चाहिँ लागेर चाहिँ।
ए, भनेपछि समाजमा भएको चाहिँ एउटा जातीय विभेद, छुवाछुत छ, यो चाहिँ बाहुन छेत्रीहरूले चाहिँ हामी प्रति चाहिँ विभेद गरिरहेको छ, यसको विरुद्धमा चाहिँ आवाज उठाएको चाहिँ कुराहरू चाहिँ तपाईँलाई मन परेको मङ्गोलको कुराहरू।
हजुर, मन पर्यो, साह्रै मन पर्यो। यसरी चाहिँ आवाज उठाउनु चाहिँ पर्ने हो।
हजुर। अनि तपाईँ यो उम्मेदवारी दिइराख्नु हुँदाखेरि चाहिँ होइन, किन यो मङ्गोल नेसनल अर्गनाइजेसन त एउटा सानो राजनीतिक दल हो, सानो पार्टी, यसले त चुनाव पनि जितेको देखिँदैन होइन।
हजुर
अनि यस्तो अब विभिन्न ठुल्ठुलो राजनीतिक दलहरू पनि छन् नि त, तर त्यो ठुल्ठुलो राजनीतिक दललाई चुन्नुको सट्टामा चाहिँ तपाईँले किन मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै रोज्नु भएको?
हजुर, म चाहिँ किन चुने भने यो मङ्गल नेसनल अर्गनाइजेसनलाई, यो मङ्गल हाम्रो पार्टी हो, नाक थेप्चे आँखा चिम्से चाहिँ हाम्रो मङ्गल पार्टी हो। यो बाहुनको पार्टीमा हामी किन जानु भनेर नि।
ए, भनेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नो राजनीतिक दल हो भनेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा एक किसिमको चाहिँ आफ्नोपनको महसुस गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
अनि अन्य राजनीतिक दलहरूमा पनि त होइन तपाईँहरूको जस्तै अनुहार परेको नाक थेप्चे आँखा चिम्चेहरू पनि त आफ्नो पार्टी भनेर लागिरहेको छ नि, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
उनीहरू चाहिँ त्यो अर्काको लयमा कुद्ने, त्यो आफ्नो पार्टीमा नआउने, भोलि पर्सि तिनीहरू बुझ्छ नि त। अहिले बुझेको छैन, भोलि पर्सि बुझ्छ, अनि त्यतिखेर ए यो हाम्रो पार्टी होइन भनेर यो मङ्गल पार्टीमा आउँछ नि त।
ए हजुर। अनि भनेपछि अब थोरै कुरा तपाईँको सन्दर्भ बदलौँ होइन, तपाईँ एकजना चाहिँ यो घर परिवार के छ भने अब यो विशेष गरी अब तपाईँ एकजना नारी हुनुहुन्छ होइन, घर गृहस्थी सम्हालिराख्नु भएको, अब एक किसिमको चाहिँ नारीमाथि चाहिँ स्वाभाविक रूपले चाहिँ होइन घर परिवारहरू सम्हाल्ने, छोराछोरीको चाहिँ एक किसिमको सबै स्याहार सुसारदेखि लिएर चाहिँ एउटा जिम्मेवारी हुन्छ होइन।
हजुर,
अब घर गृहस्थी जीवन सम्हाल्दै यसरी राजनीतिक यात्रामा अघि बढ्दाखेरि चाहिँ के कतिको चाहिँ तपाईँले चाहिँ एक किसिमको सजिलो कतिको रहेछ त?
सजिलो त सजिलै छ नि, सबै आफ्नो मनमा छ। घरको काम पनि भ्याउने हो, राजनीतिमा पनि जाने हो, टाइम मिलाउनु पर्छ नि त, त्यसरी त कहाँ हुन्छ।
हजुर। ए, भनेपछि टाइम म्यानेज गर्नु सक्यो भने चाहिँ सबै कुराहरू गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर, सबै कुरा हुन्छ। हजुर,
अनि घर परिवारबाट चाहिँ तपाईँलाई के कतिको सपोर्ट छ त?
मेरो सपोर्ट त श्रीमानले सपोर्ट दिनुभएको छ, छोराछोरीले सपोर्ट दिनुभएको छ, त्यतिमा म खुसी छु।
ए, भनेपछि तपाईँलाई अघि बढ्नुको लागि चाहिँ घर परिवारबाट नै राम्रो साथ सहयोग पाइराख्नु भएको छ होइन त?
हजुर, राम्रो छ।
अब के छ भने तपाईँ एउटा यो वडा नम्बर 2, यो मेचिनगरको चाहिँ वडा नम्बर 2, जहाँ चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको चाहिँ एउटा समाधि स्थल राखिएको छ। त्यहीँ चाहिँ यो मङ्गोल रिसर्च सेन्टरको चाहिँ एउटा प्रारम्भिक भवन पनि बनिएको हामी देख्छौँ, भवन देख्छौँ होइन।
हजुर,
यो भवन बनिएकोमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खालको अनुभव भयो, कस्तो खालको महसुस भइरहेको छ? तपाईँहरू चाहिँ यो भवन बनिएकोमा चाहिँ अब खुसी लाग्छ कि दुःख लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ?
अब खुसी लाग्छ नि, आफ्नै उयो हो, गोपाल गुरुङको उयो राखेको आफ्नै उयो हो, मङ्गलको उयो नेता है, त्यही भएर धेरै खुसी छु म त।
तपाईँ पनि जाने गर्नुहुन्छ त्यो भवनमा?
हजुर, जान्छु, बेला मौकामा त जानै पर्छ,
ए हजुर। ए, त्यही त अब हजुर, तपाईँहरू त एकदमै एउटा ऐतिहासिक स्थलमा पनि हुनुहुन्छ होइन, जुन स्थानमा चाहिँ अब धेरै टाढा टाढादेखि देश विदेशका मानिसहरू चाहिँ यो मङ्गोल रिसर्च सेन्टरको प्रारम्भिक भवन हेर्नुको निम्ति भनेर गोपाल गुरुङको चाहिँ यो समाधि स्थल हेर्नु भनेर आइराख्नु भएको देखिन्छ होइन।
अब नजिक हो। हजुर हजुर
तपाईँहरू त फेरि नजिकै एउटा आँगनै जस्तो स्थानमा हुनुहुन्छ होइन।
हजुर,
अब के छ भने तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपले चाहिँ गोपाल गुरुङलाई चाहिँ कसरी चिन्न चाहनुहुन्छ, कसरी उहाँको विषयमा चाहिँ कसरी उहाँलाई चाहिँ कसरी चिन्नु भएको छ तपाईँले?
चिन्नु त मैले 55-56 सालमै चिनेको हो। त्यहाँदेखि त अब सुरु सुरुमा चिनिरहेको छु, देखेको पनि हो उहाँलाई।
हजुर,
उहाँ त हाम्रो लागि त भगवानै हो नि, भगवान् सरा हो।
उहाँको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ उहाँको विचारहरू चाहिँ कुन कुरा चाहिँ तपाईँलाई राम्रो लाग्छ?
अब मङ्गल चुनाव मङ्गल हो, हामी सबै एक हौँ भनेर सबैलाई जात जाति यो धिमाल मगर यो कामी दबाई भए हामी एक हौँ भनेर चाहिँ उहाँले हामीलाई सबैलाई एकजुट हौँ भनेर उनीहरूले चाहिँ हामीलाई उयो दिनुभएको छ।
उहाँको चाहिँ एकजुट बनाएको, हामी एक हौँ भन्ने कुरा चाहिँ तपाईँलाई मनपर्छ होइन त?
हजुर, हजुर, मन पऱ्यो।
हुन्छ, अब यहाँको चाहिँ एउटा महत्त्वपूर्ण एउटा संवाद यहाँसँग महत्त्वपूर्ण भलाकुसारी हुन पायो है, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
साथै यो आगामी दिनहरूमा पनि यहाँको चाहिँ यो राजनीतिक यात्राले चाहिँ निरन्तरता पाइरहोस्, अघि बढिरहनुहोस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र अन्त्यमा तपाईँलाई चिन्नुहुने र आम दर्शक महानुभावहरू लगायत होइन जति पनि अब तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मलाई चिन्ने जति आमा बाबु दिदीबहिनी सब छिमेकीहरू सन्देश दिन्छु कि हामी उयो हुनुपर्छ, लगलछिन हुनुपर्छ, एकजुट हुनुपर्छ, अरूको भेदभाव गर्नु हुँदैन भन्न चाहन्छु म।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो।
हजुर।